मम्मी चाहिँ गाउँमा हुनुहुन्छ, अब बाबा चाहिँ अब मैले देखेको छैन, अब कहाँ हुनुहुन्छ थाहा छैन।
के भन्नुभएको छ मम्मीले? बाबा बाहिर जानुभएको कि विदेशतिर अथवा अरू केही?
बाहिर जान त म पागल हुन्थ्यो अरे, अब बाहिर त जानु भएन, अब कता जानु थाहा छैन। बस्ने ठाउँ पनि छैन, अब उहाँको एउटा राम्रो हात पनि चल्दैन, अनि आँखा राम्रोसँग देख्नुहुन्न, अनि गाउँमै घर छ अनि घरमै बस्नु भएको। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मलाई चाहिँ राजेश हमाल जस्तो बन्न मन छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। भोइस अफ नेपाल, नेपाल आइडलहरू चाहिँ एकदमै मनपर्छ मलाई। त्यस्तोहरूमा अब बच्चाहरूको नि आओस्, म पनि जान पाऊँ जस्तो लाग्छ मलाई चाहिँ। काका आज त मासु र भात खाने होला नि। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भविष्यमा गएर चाहिँ मेरो दुईवटा लक्ष्य छ, एउटा चाहिँ गायक अनि एउटा चाहिँ कलाकार।
कलाकार।
ठुलो फेमस बन्न मन लाग्छ मलाई चाहिँ नेपालको। अब गायक भयो भने गायक, अनि कलाकार भयो भने कलाकार, त्यही भएर म त्यही हो। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई।
स्वागत छ भाइलाई पिएनपी मिडियामा।
धन्यवाद।
भाइको नाम?
यसरा सापकोटा।
कति क्लासमा पढ्नुहुन्छ?
म अहिले कक्षा 5 मा पढ्छु।
कुन स्कुलमा पढ्नुहुन्छ नि भनिदिनुहोस् न।
ग्रिन तारा चाइल्ड हेभेन।
ग्रिन तारामा पढ्नुहुन्छ। सानैदेखि तपाईँ यहीँ पढ्नु भएको हो?
होइन, कक्षा 4 देखि चाहिँ म यहाँ पढेको।
यहाँ पढ्नु भएको। तपाईँ मिठो गीत गाउनुहुन्छ अरे भन्ने हामीले सुनेका थियौँ। फर्स्ट अफ अल हामी भाइको मिठो आवाज नै सुन्छौँ ल। कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ हजुरहरूलाई पहिला हजार आँखा भन्ने गीत सुनाउँछु।
ल सुनाउनुहोस्।
हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, इबादा छिचोली अँगालु उनीलाई, इबादा छिचोली अँगालु उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, इबादा छिचोली अँगालु उनीलाई, इबादा छिचोली अँगालु उनीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी छिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भक्कले, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्नेको होला देखेर उनीलाई, नबोल्नेको होला देखेर उनीलाई, म बोलु कसरी भनु के उनीलाई, म बोलु कसरी भनु के उनीलाई। बिहानीको शीतमा उनी झलमलाउँछिन्, बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छन्। उनी ओठ आँखाले छुन्छिन् मलाई, उनी ओठ आँखाले छुन्छिन् मलाई, उपहार के दिउँ भनु के उनीलाई, उपहार के दिउँ भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई।
ओके, एकदम मिठो गीत गाउनुभयो। बाबुलाई गीत गाउन कसले सिकाउनु भएको?
मलाई गीत गाउन चाहिँ म्युजिक सरले।
ए, तपाईँको स्कुलमा म्युजिक क्लास छ?
हजुर।
कहिलेदेखि गीत गाउनुहुन्थ्यो? सानो, एकदम सानो हुँदादेखि नै घरमा तपाईँको बोली फुट्ने हुन्छ नि, त्यो बेलादेखि नै बाबा मम्मीले गीत गाउन सिकाउनुहुन्थ्यो कि स्कुलमा आएर तपाईँ गीत गाउन थाल्नु भएको?
सानैमा म अब ठुलो मम्मीहरूले मम्मीले गीत गाउँछ, गीत गुनगुनाउँछ भन्नुहुन्थ्यो। अनि मलाई जीवन अनि स्कुल पढ्न थालेदेखि नै मलाई म्युजिक चाहिँ सिक्दिन्थेँ, त्यो पनि मैले मोबाइलतिर गीत सुनेर अनि मैले अनि प्रोग्राममा गीत गाउँथेँ।
म्युजिक चाहिँ सिक्नु भएको थिएन, अहिले चाहिँ क्लासहरू लिइरहनु भएको छ।
हजुर। अनि यो ग्रिन तारा आएदेखि चाहिँ अनि राम धिमाल सरसँग यता सिक्छु, अनि घरमा चाहिँ सुभाष सरसँग सिक्छु।
कुन कुन गीत सिकाउनुहुन्छ स्कुलमा अहिले?
अहिले यता चाहिँ अब त्यो बनेको छ पहराले, अनि त्यो अरू अरू सिकाउनुहुन्छ।
एउटा गीत गाइदिनुहोस् न त, बनेको छ पहरा नै।
थोरै मात्रै आउँछ यो चाहिँ मलाई।
हुन्छ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउन् होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। यति मात्रै आउँछ।
ओके, एकदम मिठो गाउनुभयो। कसले गाउनुभएको थाहा छ?
यो गोपाल योन्जनले।
गायक गायिकाहरू चाहिँ को को चिन्नुहुन्छ बाबुले?
गायक गायिका रामकृष्ण ढकालहरू, प्रमोद खरेल अनि अरू अरू पनि चिन्छु।
बढी जस्तो कस्तो खालको गीत सुन्न मन पराउनुहुन्छ अनि कसको गीत सुन्नुहुन्छ?
मलाई बढी बढी चाहिँ अब पुरानो गायकहरूको, नारायण गोपालहरूको, भक्तिराज आचार्यहरूको गीत गाउन मन लाग्छ।
गीत गाउनु मन लाग्छ। एउटा गीत गाइदिनुहोस् न त फेरि पनि, तपाईँको आवाज एकदम मिठो छ, गीत नै सुनौँ है त।
मलाई चाहिँ त्यो हङकङ पोखरा पनि आउँछ। यो त होइन फफुरेको डङ्गुरा माया भयो, अमिलो अङ्गुरा हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। यो त होइन फफुरेको डङ्गुरा माया भयो, अमिलो अङ्गुरा हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। विदेशिनु लेखियो कर्मैमा बाला रोपी नबोला मरमैमा, विदेशिनु लेखियो कर्मैमा बाला रोपी नबोला मरमैमा, जिउ त होइन ढुङ्गाको छ पनि आउला माया, नमरे म पनि हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। हिउँ त होइन फापुरेको डङ्गुरा माया भयो अमिलो अङ्गुरा हङकङ पोखरा, निर्मोही आफ्नो को छ र, हे हङकङ पोखरा, निर्मोही आफ्नो को छ र। यति मात्रै आउँछ।
यति मिठो गीत गाउनुहुन्छ, भविष्यमा गएर चाहिँ बाबु के बन्ने सोच्नु भएको छ?
भविष्यमा गएर चाहिँ मेरो दुईवटा लक्ष्य छ, एउटा चाहिँ गायक अनि एउटा चाहिँ कलाकार।
कलाकार।
ठुलो फेमस बन्न मन लाग्छ मलाई चाहिँ नेपालको। अब गायक भयो भने गायक, अनि कलाकार भयो भने कलाकार, त्यही भएर म त्यही हो,
अभिनय पनि गर्न आउँछ त्यसो भए बाबुलाई?
अभिनय नै गर्न आउँछ।
क्यारिकेचर नि गर्नुहुन्छ?
क्यारिकेचर भने अब त्यस्तो प्राणीहरूको चाहिँ गर्न आउँदैन, अब अलिअलि आफै बनाएर चाहिँ।
कसको आउँछ यसो सुनाइदिनुहोस् न त अभिनय पनि।
मलाई चाहिँ यो के अरे बलेको भद्रगोलको त्यो बले, अनि त्यसपछि अनि त्यो के अरे बले, अनि त्यसपछि त्यो पाँडे, अनि पाँडेको ना के अरे त्यो उयो हुन्छ नि के अरे उसको चाहिँ गर्न आउँछ मलाई।
ल सुनाइदिनुहोस् न त थोरै।
मलाई त्यो बलेको सुनाउँछु पहिला चाहिँ, सही कुरो साङ्लो मोरो सही कुरो। अनि अर्को उयो चाहिँ काका आज त मासु र भात खाने होला नि।
कतिको हेर्नुहुन्छ घरमा सिरियलहरू, फिल्महरू?
फिल्महरू पनि हेर्छु अनि भद्रगोलहरू, मेरी बासेहरू पनि हेर्छु।
तपाईँलाई को जस्तो अहिले धेरै नायक नायिकाहरू हुनुहुन्छ, को को चिन्नुहुन्छ अनि को जस्तो नायक नायिका नायक बन्न मन छ तपाईँलाई, को जस्तो हिरो बन्न मन छ?
म त्यहाँ चाहिँ धेरै चाहिँ चिन्दिनँ। अब मलाई चाहिँ उयो के अरे मलाई चाहिँ राजेश हमाल जस्तो बन्न मन छ।
राजेश हमाल जस्तो बन्न मन छ। हुन्छ, हामी फेरि पनि भाइको मुखबाट एउटा राम्रो गीत सुनौँ, मिठो गीत सुनौँ, कुन सुनाइदिनुहुन्छ?
अब म चाहिँ त्यो अब त्यो मर्ने कसैलाई त्यो चाहिँ थोरै थोरै मात्रै आउँछ, सिकिरहेको छु।
ल हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। यति मात्रै आउँछ चाहिँ मलाई।
अनि Nepal Idol, Voice of Nepal जस्तो यो गाउने हुन्छ नि सोहरू कतिको हेर्नुहुन्छ?
मलाई त्यो भोइस अफ नेपाल, नेपाल आइडलहरू चाहिँ एकदमै मनपर्छ मलाई। त्यस्तोहरूमा अब बच्चाहरूको नि आओस्, म पनि जान पाऊँ जस्तो लाग्छ मलाई चाहिँ।
बच्चाहरूको पनि सो आयो भने यस्तो गाउने प्रतिभा देखाउने सोहरूमा चाहिँ तपाईँ जानुहुन्छ?
म धेरै इन्ट्रेस्ट लिएर जान्छु।
तपाईँलाई नेपालमा पनि बच्चाहरूको लागि चाहिँ रियालिटी सोज आओस् जस्तो लागेको छ त्यसो भए?
हजुर,
अहिले धेरै बाल गायकहरू, बाल कलाकारहरू भनौँ अझ है, भाइरल हुनुभएको छ, को को चिन्नुहुन्छ?
अशोक दर्जीलाई मात्रै चिन्छु मलाई।
अशोक दर्जी पनि चिन्नुहुन्छ। ओके, तपाईँ पनि अशोक दर्जी जस्तै भाइरल हुनुभयो भने के गर्नुहुन्छ?
अशोक दर्जी जस्तै भाइरल भयो भने अब राम्रोसँग पढ्छु, त्यहाँ फर्स्ट पढ्छु राम्रोसँग। अनि त्यही हो।
अशोक दर्जीको गीत सुन्नु भएको छ?
अब त्यही मन बिनाको,
सुन्नु भएको छ। हुन्छ, अन्तिममा पनि छौँ हामी, त्यसैले तपाईँको मुखबाट हामी अन्तिममा एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
मन बिनाकै सुनाउँछु म। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने चिनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने चिनलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
भाइको परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ यता चाहिँ अब ठुल्बा ठुलमम्मी अनि ठुल्बा ठुलमम्मीको छोरीहरू अनि एउटा दिदी, अब अनि दिदी हुनुहुन्छ अनि हजुरआमा हुनुहुन्छ।
अनि मम्मी कहाँ हुनुहुन्छ? मम्मी बाबा
मम्मी चाहिँ गाउँमा हुनुहुन्छ, अब बाबा चाहिँ अब मैले देखेको छैन, अब कहाँ हुनुहुन्छ थाहा छैन।
के भन्नुभएको छ मम्मीले? बाबा बाहिर जानुभएको कि विदेशतिर अथवा अरू केही?
बाहिर जान त म पागल हुन्थ्यो अरे, अब बाहिर त जानु भएन, अब कता जानु थाहा छैन।
बाबा कहाँ हुनुहुन्छ बाबुलाई थाहा छैन। मम्मी चाहिँ के गर्नुहुन्छ त? गाउँ चाहिँ कता हो भाइको?
मेरो गाउँ चाहिँ ओखलढुङ्गा हो। अब मम्मी चाहिँ त्यही अर्को घरमा काम गर्नुहुन्छ।
अरू घरमा काम गर्नुहुन्छ। के छ मम्मी यता बसेर यता आएर काम गर्ने अथवा बाबुलाई चाहिँ यहीँ राख्ने अथवा ठुलो ड्याडीको घरमा बस्नुभएको चाहिँ कति भयो?
म 5 वर्षमा आएको, अनि त्यसपछि अब हजुरआमाले 5 वर्षमा लिएर आउनुभयो। अनि त्यसपछि अब मम्मी चाहिँ उतै काम गर्नुहुन्छ। अनि एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ एसएलसी दिएर उहाँलाई पनि एउटा होस्टेलमा राखेको थियो, अनि उहाँले एसएलसी दिएर अब गाउँ नै जानुभएको छ। अनि अब म चाहिँ यतै पढाएको छु, होस्टेलमा पढाइरहेको छु।
मम्मी चाहिँ यता किन नआउनु भएको? बाबुसँगै बसेर बाबुलाई पढाउनुलाई मम्मी चाहिँ यता किन नआउनु भएको?
बस्ने ठाउँ पनि छैन, अब उहाँको एउटा राम्रो हात पनि चल्दैन, अनि आँखा राम्रोसँग देख्नुहुन्न, अनि गाउँमै घर छ अनि घरमै बस्नुभएको,
उहाँको आँखा राम्रोसँग देख्नु न, एउटा हात पनि चल्दैन।
राम्रोसँग चल्दैन।
के भएको, के भएर नचलेको बाबुलाई थाहा छ कि छैन?
त्यो उहाँ के अरे पहिला के अरे डर्नु भएको थियो क्या आगोमा बस्दाखेरि, अनि त्यस्तै भएर
बाबुलाई अहिले यहाँ पनि यहाँ पढिराख्नु भएको छ है, कसले पढाउनु भएको यो स्कुलमा चाहिँ?
मलाई चाहिँ उताबाट चाहिँ यता होस्टेलमा चाहिँ हजुरआमाले ल्याउनु भयो। अनि हजुरआमाले होस्टेलमा ल्याइसकेपछि अनि होस्टेलले पढाइदियो।
कसले पढाउँदै हुनुहुन्छ? कसैले सहयोग गर्न चाहनुभयो भने सहयोग गर्ने माध्यम के छ? बाबुलाई भेट्न कसरी सकिन्छ?
अब सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ मलाई आरुबारी ग्रिन तारा स्कुलमा आएर अनि उहाँहरूले मलाई भेट्न सक्नुहुन्छ।
अन्तिममा धेरै माया गरेर भाइलाई हेरेर बस्नुभएको छ दर्शकहरूले, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
मलाई त्यो सहयोग गरिदिनुहोस्। अब अहिले त म यता टोलभरि नै अब राम्रो गीत गाउँछ भन्नुहुन्छ, त्यो चाहिँ अब प्रकाश सरले, हाम्रो प्रिन्सिपल सरले फेसबुकमा गीत हालिदिनु भएको थियो। अनि त्यही भएर गीत सबैतिर टोलभरि पुगेर अनि सबैले राम्रो गाउँछ, राम्रो छ भन्नुहुन्छ सबैले टोलतिर नि। अब टोलतिर मात्रै होइन, नेपालभरि बाहिरतिर पनि म चिनियो। अब त्यो अब राम्रोसँग मिहिनेत गर्छु, अब मिहिनेतको फल पाओस् भन्न चाहन्छु।
सबैजनाले सहयोग गरिदिनु होला भाइलाई।
हजुर,
हस्, धेरै धन्यवाद यहाँलाई समयको लागि।
धन्यवाद।